जापानीज इन्सेफलाइटिस जे.ई मानिसको मस्तिष्कमा संक्रमण हुने लामखुट्टेको टोकाइबाट सर्ने एक गम्भीर रोग हो। संक्रमित सुँगुर लगायतका जनावरलाई टोकेको लामखुट्टेले मानिसलाई पनि टोकेपछि जापानीज इन्सेफलाइटिस सर्ने गर्दछ। विश्वमा हरेक वर्ष 50,000 भन्दा बढीलाई यो संक्रमण हुने गरेको तथ्याङ्क छ। संक्रमित मध्ये 10 देखि 15,000 को वर्षेनी ज्यान जाने गरेको तथ्याङ्कले देखाउँछ। नेपालमा पनि पछिल्लो समय यसको संक्रमणबाट मृत्यु हुनेको संख्या बढेको देखिन्छ। गत वर्ष संक्रमित संख्या 107 हुँदा मृत्यु हुनेको संख्या 7 रहेको थियो। तर यो वर्ष मनसुन सुरु भए यता मात्रै यो संक्रमणबाट मृत्यु हुनेको संख्या 14 पुगेको छ। सरकारी तथ्याङ्क अनुसार भदौ 27 गतेसम्म यसका संक्रमितको संख्या 61 रहेको छ।
हामीले चाहिँ राष्ट्रिय खोप कार्यक्रममा जापानीज इन्सेफलाइटिसलाई राखिसकेपछि पनि खोपको पहुँच नपुगेको हो कि, खोप लगाउनु पर्छ भन्ने चाहिँ जनचेतना नपुगेको हो कि भन्ने बारेमा पनि चाहिँ हामीले एकातिर छलफल गर्नु छ भने दोस्रोतिर नागरिकको पनि त के जिम्मेवारी होला नि।
नेपालमा धेरै जसो जापानीज इन्सेफलाइटिस विरुद्धको खोप नलगाएकाहरू प्रभावित भएको देखिन्छ। यो रोग लागिसकेपछि निको नहुने र लागेका मध्ये 30% को मृत्यु हुने जोखिम हुन्छ। तर यो विरुद्धको खोप लिएकामा यो रोगको जोखिम भने रहँदैन। नेपालमा यो संक्रमण विरुद्धको खोप नलगाएकाहरू संक्रमित भएको र मृत्यु पनि भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। संक्रमित हुनेमा बढी जस्तो 15 वर्षभन्दा कम उमेरका रहेका छन्।
नागरिकले पनि चाहिँ सरकारले दिएको चाहिँ बनाले जुन सुविधाहरू छन् त्यसलाई चाहिँ लिनु चाहिँ उहाँहरूको जिम्मेवारी हो र उहाँकै कारणले गर्दा चाहिँ बाँकी अन्यलाई पनि त सङ्क्रमणको जोखिम रह्यो नि, सर्ने भयो नि। त्यस कारणले गर्दा खोपको दायरामा सबैलाई आइदिनु हुन एकाचोटि हामीले चाहिँ अनुरोध गर्दछौँ।
जापानीज इन्सेफलाइटिस रोग क्युलेक्स जातको पोथी लामखुट्टेबाट सर्ने गर्दछ। जापानीज इन्सेफलाइटिसबाट स्वास्थ्यमा पर्ने असर। यसको भाइरसले मुख्यतया मस्तिष्कलाई असर गर्छ। ज्वरो आउने, घाँटी बस्ने, टाउको दुख्ने, जिउ काप्ने र छारे रोग लागेको जस्तो लक्षण देखिने। गम्भीर असर परेमा कोमामा जाने। जापानीज इन्सेफलाइटिसबाट मृत्यु हुने दर 22.95%। बच्ने उपायहरू: जापानीज इन्सेफलाइटिस विरुद्धको खोप लगाउने, लामखुट्टेको टोकाइबाट बस्ने, वरपर सरसफाई गर्ने तथा पानी जम्न नदिने, लामखुट्टेको वृद्धि विकास रोक्ने। सरकारी तथ्याङ्क अनुसार हाल यो संक्रमणबाट मृत्यु हुने जिल्लाहरूमा कैलाली, कपिलवस्तु, सुनसरी, सर्लाही, पाल्पा, चितवन, सिन्धुली लगायत 10 जिल्ला रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।